को राष्ट्रपति र प्रधानमन्त्रीको फोटो चाहिँ नि अहिले उहाँले हटाउन मिल्दैन। यलम्बरको फोटो राख्नुहोस्, मैले चाहिँ नराख्नुहोस् भन्दिनँ, तर राष्ट्रपति प्रधानमन्त्रीको पनि फोटो राख्नुहोस्। हर्क साम्पाङजीले अहिले यो काम गर्नु हुँदैन। अब बढी के भन्दाखेरि आक्रोशित भएर चाहिँ नि अब त्यो फोटो राष्ट्रपति र प्रधानमन्त्रीको फोटो किन राखिराख्ने, जब चाहिँ सङ्घबाट केन्द्रबाट मलाई सहयोग हुँदैन भने विवादास्पद चाहिँ नि तपाईँको हर्कजी त्यो काम नगर्नुहोस्, त्यो आशलाई चाहिँ खण्डित गर्ने काम हर्कजी नगर्नुहोस्। तपाईँ अनुशासन भएर र राष्ट्रपति र प्रधानमन्त्रीको फोटो फ्याँक्दैमा तपाईँको चाहिँ नि अब सुशासन, न्याय र समृद्धि र विकास हुने होइन। उहाँको त्यो रिस के हो भन्दाखेरि प्रधानमन्त्री र त्यसपछि हेड अफ the state राष्ट्रपतिसम्म उहाँले के भन्दाखेरि जोडेर यो फोटो मलाई आवश्यक छैन, म चाहिँ नि आफ्नो कार्यकक्षबाट हटाउँछु भनेर चाहिँ नि उहाँले हटाउनु भयो, हटाउनु भएको छ। भोलि चाहिँ राख्नुपर्छ, किनभने उहाँ पनि यो संविधानको हो, यो संविधान अन्तर्गतै निर्वाचित आएको भएको कारणले अब केन्द्र त्यो चुप्लाएर होइन, यो अहिलेको समस्याको समाधान गर्न सक्ने अवस्था तपाईँको भोलि चाहिँ काङ्ग्रेसको शेरबहादुरजी आए पनि त्यो सम्भव छैन। हर्क साम्पाङजी एउटा एक्सन ओरिएन्टेड भन्छ, काम गर्न र काम गर्ने एउटा मेयर हुन्। तथापि अब उहाँले जुन धरानमा जति पनि काम गर्नुभएको छ एक वर्ष डेढ दुई वर्षभित्रमा त्यो राम्रो काम गर्नुभएको छ। तथापि उहाँ काठमाडौँ अस्ति भर्खर मात्रै काठमाडौँमा आउनुभयो होइन। उहाँलाई हामीले मूल्याङ्कन गर्दाखेरि जनताबाट जुन उहाँलाई अनुमोदन भयो, अनुमोदन भइसकेपछि अहिलेको जुन अब यो पार्टीको चाहिँ जुन अकर्मण्यता, अकर्मण्यता भनेको काम केही पनि नगर्ने, खालि भाषण मात्रै गर्ने, भ्रष्टाचार कताबाट गर्न पाइन्छ त्यता मात्रै लाग्ने, यस्तै टालटुले चाहिँ कुरा गर्ने, टालटुले चाहिँ नि तपाईँको चाहिँ त्यो कारणले हर्कसजी, बालेनजी, अब हाम्रो उताको चाहिँ नि हमालजी, धनगढीको हमालजी, उहाँहरूले जुन काम गरिराख्नु भएको छ अहिले जनताले केही न केही भने पनि राहत पाएका छन्। अब यो कस्तो छ भन्दाखेरि अब एकतिर हामी प्रदेशको पनि कुरा गरिरहेका छौँ, कोशी प्रदेश अब यो चाहिँ नि नामाकरण मिलेन, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने एउटा आन्दोलन चलिरहेछ। अर्को हर्कजीले के भन्दाखेरि केन्द्रमा आएर सङ्घीय जुन अब सरकारसँग के के कुराहरू उहाँले माग गर्नुभएको थियो त्यसमा पनि मन्त्रीलाई भेट्न खोजिराख्नु भएको थियो, मन्त्रीलाई पनि उहाँले भेट्न पाउनु भएन। उहाँका माग के के थिए त्यो पनि सुनवाई नभएको कारणले उहाँको त्यो रिस के हो भन्दाखेरि प्रधानमन्त्री र त्यसपछि हेड अफ the state राष्ट्रपतिसम्म उहाँले के भन्दाखेरि जोडेर यो फोटो मलाई आवश्यक छैन, म चाहिँ नि आफ्नो कार्यकक्षबाट हटाउँछु भनेर चाहिँ नि उहाँले हटाउनु हो। होइन, यो संविधानले त त्यो हटाउने मान्छेलाई चाहिँ नि कारबाहीको व्यवस्था छ, तैपनि के भन्दाखेरि अहिले यो लथालिङ्ग अवस्था, देशको अवस्था त हामीले पनि धेरै पटक भनिरहेका छौँ, देशको अवस्था अत्यन्तै जर्जर अवस्था छ। काहीँ पनि कुनै पनि वर्ग, जात, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, सुशासन, न्याय, समृद्धि लगायतका विषयमा यो सरकारले कुनै पनि डेलिभरी गर्न सकेका छैन। एकतिर चाहिँ प्रधानमन्त्री अहिले 7-8 दलको चाहिँ गठबन्धनको सरकार छ। सरकार त अहिले प्रधानमन्त्री प्रचण्डलाई दोष दिने कुरो होइन, अहिलेको संविधानले जुन व्यवस्था गरिएको छ, जस्तो लार्जेस्ट पार्टी हामीले बारम्बार भनेका छौँ, लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस, त्यो चुप्लाएर होइन, यो अहिलेको समस्याको समाधान गर्न सक्ने अवस्था तपाईँको भोलि चाहिँ काङ्ग्रेसको शेरबहादुरजी आए पनि त्यो सम्भव छैन। अब अहिले तत्काल केही गर्दैन, यो उहाँको चाहिँ हर्कजीको एउटा आक्रोश हो। भोलि हर्कजीले के भन्दाखेरि यही संविधान अन्तर्गत उहाँले निर्वाचित भइसकेपछि त्यस्तो गर्ने कार्य चाहिँ नि गर्नु हुँदैन। उहाँले चाहिँ नि जुन हटाउनु भएको छ भोलि चाहिँ नि राख्नुपर्छ, किनभने उहाँ पनि यो संविधानको हो, यो संविधान अन्तर्गतै निर्वाचित आएको भएको कारणले अब केन्द्रको राष्ट्रपति र प्रधानमन्त्रीको फोटो चाहिँ नि अहिले उहाँले हटाउन मिल्दैन। यलम्बरको फोटो राख्नुहोस्, मैले चाहिँ नराख्नुहोस् भन्दिनँ, तर राष्ट्रपति प्रधानमन्त्रीको पनि फोटो राख्नुहोस्। हिजो बिपीले पनि के भन्दाखेरि राष्ट्रिय योजना आयोगमा तपाईँले चाहिँ के भन्दाखेरि एउटा गरिब गाउँले किसानको फोटो राखेर तपाईँले चाहिँ के भन्दाखेरि कुनै पनि राष्ट्रिय योजनाहरू छ भने तपाईँले के भन्दाखेरि गरिब किसानको फोटो राखेर गाउँमुखी योजना, गाउँमुखी चाहिँ नि बजेट विनियोजन गर्नुहोस् भनेर हिजो पनि के भन्दाखेरि बिपीले पनि त्यो भन्नुभएको थियो। अनि कारवाही त अहिले उहाँलाई तत्काल त कारवाही गर्न सक्दैन त।
ए त्यसो भए जसले जे गरे नि भयो।
अब यो त अहिले त्यही भइरहेको छ नि। अहिले लथालिङ्गको जुन अवस्था हामीले भनिराखेका छौँ, यो एउटा उदाहरण हो।
यो एउटा उदाहरण हो।
बिस्तारै के भन्दाखेरि यो गाउँ गाउँबाट तपाईँको अब टोल टोलबाट यो सरकारको विरुद्धमा होइन एउटा के भन्दाखेरि त्यो त अब उहाँले महसुस गर्नुपर्ने हो हर्क साम्पाङजीले, अहिले यो काम गर्नु हुँदैन। अब बढी के भन्दाखेरि आक्रोशित भएर चाहिँ अब त्यो फोटो राष्ट्रपति र प्रधानमन्त्रीको फोटो किन राखिराख्ने, जब चाहिँ सङ्घबाट केन्द्रबाट मलाई सहयोग हुँदैन भने म किन राख्ने भन्ने उहाँलाई चाहिँ एउटा चाहिँ त्यो किसिमको आक्रोश आयो, उहाँले हटाउनु हो। तर म के सल्लाह दिन्छु भने हर्कजी, अब अहिले तपाईँ एउटा फ्युचर भएको नेता हो, मेयर मात्रै तपाईँको लक्ष्य होइन। यो देश बनाउनको लागि हामीले त के भन्छ भने नेपाल हामी बनाउँछौँ भन्ने चाहिँ नि जुन हामीले अस्ति पनि एउटा इन्टरभ्यू दियौँ। अब अहिलेको विकल्प एकतिर रविजी, अर्कोतिर हर्कजी र बालेनजी प्लस हाम्रो चाहिँ नि अर्को हमालजी, धनगढीको मेयर हमालजीको चाहिँ नि के भन्दाखेरि जुन एक्सन छ होइन, उहाँको अहिले लक्ष्य 5 वर्ष उहाँको त्यही लक्ष्य हो। त्यस कारण उहाँलाई पनि हामी के भन्छौँ भने हमालजी पनि यो देश बनाउनको लागि चाहिँ नि केन्द्रमै आउनुपर्छ। केन्द्र नआइकन ओभरअल देशको चाहिँ नि अवस्था परिवर्तन गर्न सकिँदैन। अब यहाँ के भन्दाखेरि मेयरहरू म के सुझाव दिन्छु भने हर्कजी, बालेनजी र हमालजी तपाईँहरू एक ठाउँमा आउनुहोस्। तपाईँहरू कमसेकम के भन्दाखेरि अहिले 753वटा जुन पालिकाहरू छन्, 753वटा पालिकामध्ये 3वटा पालिकामा तपाईँले राम्रो पर्फर्मेन्स दिनुभएको छ। त्यसकारण तपाईँ यो विवादास्पद चाहिँ नि तपाईँको हर्कजी त्यो काम नगर्नुहोस् होइन। अब यो संविधान अन्तर्गत तपाईँले चुनाव लडेर गइसकेपछि संविधानको पनि मर्यादा राख्नुपर्छ। र हामी सबै चाहिँ नेपालीहरूले पहिले पनि मैले भनेको छु, तपाईँहरू एक ठाउँमा आएर पार्टी दर्ता गरेर यो देश बनाउने विषयमा तपाईँहरू एक ठाउँमा आउनुहोस्। अनि हाम्रो रविजी, तपाईँको बालेनजी र हर्कजी, त्यसबाट चाहिँ केही विकल्प आउँछ कि भन्ने अहिले पनि सानो तान्द्रो नेपाली जनताको आशमा छ। त्यो आशलाई चाहिँ खण्डित गर्ने काम हर्कजी नगर्नुहोस्। तपाईँ अनुशासन भएर र जुन यो 2070 72 साल, सरी 72 सालको संविधान अन्तर्गत तपाईँ निर्वाचित भइसकेपछि आफ्ना आक्रोश के छ त्यसलाई थाती राखेर र राष्ट्रपति र प्रधानमन्त्रीको फोटो फ्याँक्दैमा तपाईँको चाहिँ अब सुशासन, न्याय र समृद्धि र विकास हुने होइन। त्यसलाई राख्नुहोस् र तपाईँको एलम्बरको पनि फोटो राख्नुहोस्, त्यसमा हाम्रो आपत्ति होइन। तथापि अहिलेको यो जुन लथालिङ्ग जुन चाहिँ यो अस्तव्यस्तको समयमा तपाईँ संयमित भएर कमसेकम 5 वर्ष तपाईँले राम्रो काम गरेर देखाउनु हो भने तपाईँको उमेर पनि छ, तपाईँहरूको त्यो उमेरको भएको कारणले पनि भोलि 5 वर्ष पछाडि तपाईँ राष्ट्रिय नेतृत्व गरेर यो देश बनाउने तपाईँको फ्युचर भविष्य छ। त्यो भविष्य भएको कारणले म फेरि हर्कजीलाई के भन्छु भने तपाईँ संयमित हुनुहोस् र यी साना मसिनाको जुन कुराहरूमा तपाईँ नलाग्नुहोस्। देश विकास गर्नको लागि तपाईँहरू बालेनजी, हर्कजी र चाहिँ अहिले हमालजी एक ठाउँमा आएर अरू शक्तिलाई पनि एक ठाउँमा ल्याएर चाहिँ यो देश बनाउने कुराहरूमा तपाईँहरूले नेतृत्वदायी चाहिँ भूमिका निर्वाह गर्नुहोस्। म तपाईँलाई चाहिँ सुझाव सल्लाह दिन्छु।
हस्।